2 वर्षको थिएँ अनि मम्मी जेलमा पर्नुभयो। अनि 1 वर्ष त अब घरमा त बस्न सकिनँ, अनि म आमासँगै बसेँ 1 वर्ष। अनि यो संस्थामा नि त्यो वीरगन्ज कारागारमा बसेको परेको प्यारेन्ट्सहरूको बच्चाहरू यहाँ रहेछ। अनि दसैँ टाइममा भेट्न जाँदाखेरि अनि त्यहीँको अनि यहाँको सर पनि पुऱ्याउनु जानुहुन्छ नि त, अनि यहाँ लिएर आउनुभयो। अनि त्यही अब यहाँ आएँ। अब अनि 6 महिना जति यत्तिकै यो किन्डर गार्डनमा बसेँ। अनि त्यहाँपछि 1 क्लासबाट सुरु गरेको। म, दिदी अनि बहिनी अनि मम ड्याडी हुनुहुन्छ। मम्मी चाहिँ घरमै बस्नुहुन्छ यत्तिकै घरको काममा, अनि बुवा चाहिँ काम गर्नुहुन्छ। अनि मम्मी ड्याडी घरमै हुनुहुन्छ वीरगन्जमा। आमा बुवाले पढाउन सक्दैन भन्ने चाहिँ लागेको थियो, किनभने घरको स्थिति त्यस्तो राम्रो थिएन। बुवा आमा भए पनि अब नभए जस्तो फिल हुन्थ्यो। 2 वर्ष थिएँ अनि 1 वर्ष जति मम्मीसँगै बसेँ, अनि 4 वर्ष 3 वर्ष हुँदै यता आएको। बाल मन्दिरले अब एसईसम्म पढायो। दिदीको स्पोन्सर छ, दिदी र म अब सँगै बसेर पढ्ने कुरा भएको छ। दुःख मनमा राख्यो भने के गर्न सक्दैन भन्ने जस्तो लाग्यो। अब जे गर्ने आफ्नो भविष्य यहीँ बनाउनु जस्तो भयो। खुसबु म्याम र सन्तोष सर भन्नेले अब त्यो रङ्गशालामा नेसनल लिग राख्नु भएको रहेछ। त्यो आयोजनामा चाहिँ अब सडक बालबालिका भन्नाले संस्थामा बसेको बच्चाहरूको लिग राख्नु भएको रहेछ। अनि त्यहाँबाट चाहिँ अनि हाम्रो बाल मन्दिरमा नि इन्फर्म आयो, अनि उहाँहरूले हामीलाई पार्टिसिपेट गराउनु भयो। 200 जना जति प्लेयर हुनुहुन्थ्यो। अनि उहाँमा अनि त्यही 26 जनालाई सेलेक्ट गर्नुभयो। ट्रेनिङ गराउनु थाल्नुभयो 26 जनाले 1 महिना जति। अनि त्यहाँपछि अनि कोचले छान्नुभयो 14 जनालाई। 5 जना चाहिँ यस्तो पेन्डिङ प्लेयरहरू थियो, ट्रेनिङ गरिराख्ने हामीसँगै। अनि यदि कसैलाई इनकेस जानै नसक्ने केसमा तिनीहरूलाई हाल्नु भनेर 5 जना राखेको थियो। म 9मै परेँ। एउटा केन्या भन्नेसँग डबल खेल्यो, अनि ताजिकिस्तानसँग, अनि उज्बेकिस्तान, अनि ब्राजिलसँग खेल्यो। त्यो आगामी दिनमा अब फुटबललाई चाहिँ अब यत्रोसम्म खेलेर आइयो, अब यो खेलेर आइसकेपछि अब यसलाई छोडिदिँदा त अब खेलेको केही अर्थ हुँदैन। यसलाई त्यसैले अब फुटबललाई नै अगाडि लगिरहेको छु। नेपालमा त हामी जस्तो धेरै बच्चाहरू छ नि, अनि हामीले चाहिँ अब त्यो अवसर पायो। अनि यस अर्थमा हामी गएको थियो, हामी जस्तो बच्चाहरूले पनि जीवनप्रति निराशा राख्नु हुँदैन, उत्साह राख्नुपर्छ। केही उद्देश्य लिएर गयो भने अवश्य पुरा हुन्छ।